नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी कार्यक्रममा समसामयिक विषयमा छलफल गर्नेछौँ। खास गरेर आज हामी राजनीतिक, सामाजिक, आर्थिक भन्दा पनि अलि टाढाको विषयमा हामी कुराकानी गर्नेछौँ। खास गरेर नेपालको र नेपालीको र अझ भनौँ विश्वमा अझ विकासोन्मुख देशहरूको एउटा सपना हुने गर्दछ अमेरिका। अमेरिका भन्ने बित्तिकै सबैजनाले सोध्दछन्, त्यहाँ पुग्ने, त्यहाँ बस्ने, त्यहाँ साँच्चै भन्यो भने आफ्नो व्यवसाय गर्ने, आफ्नो करियर बनाउने मात्रै नभएर एउटा पैसा कमाउने सबैको अभिलाषा हुन सक्दछ। तर त्यति सहज छैन। विभिन्न बाधा, अडचन, चुनौती र अवसरसँगै धेरै खालका अप्ठ्याराहरू पनि छन्। त्यहाँ पुगेका धेरै नेपालीहरूले त्यति सहजै ढङ्गले काम पनि पाएका छैनन् र दाम पनि कमाउन सकेका छैनन्। तर धेरै कानुनी अडचनहरू हुन सक्छन् र के कस्ता कानुनी अडचनहरू हुन सक्छ भन्ने विषयमा आज हामीले कुराकानीका निम्ति अमेरिकामा विगत 2 दशकदेखि काम गर्दै आउनुभएका वरिष्ठ कानुन व्यवसायी रमेश कुमार श्रेष्ठलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद तुरन्तजी, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छ,
हजुर, अमेरिकाबाट नेपाल आउनुभएको छ, स्वागत छ यहाँलाई नेपालमा।
धन्यवाद।
हजुर, 2 दशक भयो तपाईँले कानुन व्यवसाय सुरु गर्नुभएको। खास गरेर त्यहाँ काम गरिरहँदाखेरि कस्तो एउटा नेपालीको छोरा अमेरिकामा गएर एउटा कानुनको एउटा होइन व्यवसायी भएर काम गर्दाखेरि कस्तो अनुभव भइरहेछ हजुर?
अब अनुभवको हिसाबले राम्रै भन्नु पर्यो। अब नेपालीको हिसाबले अब नेपाली किसिमले सोच्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ। त्यहाँ गएपछि सोचाइ पनि अलिकति चेन्ज गर्नुपर्ने हुन्छ र अमेरिकन सोचाइले र अमेरिकाको ल प्र्याक्टिस गर्नलाई अमेरिकन स्टाइलले अमेरिकाको तरिकाले नै सोच्नुपर्ने हुन्छ।
त्यहाँ गएपछि चाहिँ अमेरिकन सोचाइ नै भन्नु पर्यो।
किनभने त्यहाँको ल बुझ्नु पर्यो, जान्नु पर्यो र अमेरिकाको मापदण्डमा नै अमेरिकन स्टाइलमा त्यही मापदण्डमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसकारण नेपालीको छोरो भन्दैमा एक्सक्युज चाहिँ पाइँदैन। तर के छ भने चाहिँ अमेरिकाकै मापदण्डमा अमेरिकन लयरहरूसँग नै त्यो दाँजोमा बसेर काम गर्नुपर्ने हुन्छ। र सुरु सुरुमा कठिनाइ भए पनि तर मेहनत गरेपछि नसकिने भन्ने कुरा केही पनि छैन। र सुरु सुरुमा अलिकति अप्ठ्यारो नौलो कुराहरू भए तापनि सकिन्छ र सकिएको पनि छ।
हजुर, अहिले भनेपछि तपाईँलाई अहिले काम गरिरहनु भएको झन्डै 2 दशक त काम गर्नुभएकै भयो होइन?
हजुर,
1996बाट तपाईँले आफ्नो करियर सुरु गर्नुभयो। यो बिचमा धेरै अप्ठ्यारा, धेरै सारा, धेरै गाह्रा पनि भयो होला, धेरै मान्छेले न्याय पनि पायो होलान्, कतिपयले न्याय पाउन पनि सकेनन् होला। कानुन व्यवसायी भएपछि एउटा सकेसम्म आफ्नो क्लाइन्टलाई राम्रो बनाउने, विजय गराउने होइन नै हुन्छ। त्यसको धर्म, त्यसको मर्म र त्यसको कामको प्रकृति पनि एउटा व्यवसायको। अहिलेसम्म कस्तो खालको भइरहेछ तपाईँले गर्नुभएको काममा चाहिँ तपाईँ आफैमा चाहिँ कतिको सन्तुष्ट हुनुभएको छ?
अब अमेरिकामा के छ भने लयरहरूले कुनै पनि रिजल्टलाई हामीले ग्यारेन्टी दिन मिल्दैन। हामीले क्लाइन्टहरूलाई चाहिँ कुनै केस लियौँ भनौँ न, अब होइन, क्लाइन्ट आउनुभयो, त्यसको फ्याक्ट्सहरू बुझ्यौँ, त्यसपछि केसमा चाहिँ कतिको त्यसमा पोसिबिलिटी छ, त्यो हामीले एउटा अड्कल गरेर यतिसम्म तपाईँ केस छ या केस छैन, तपाईँ केस हुनसक्छ या हुन सक्दैन भन्ने हामीले एउटा अड्कल दिने हो आफ्नो अनुभवको आधारमा। तर ग्यारेन्टी दिनु मिल्दैन, त्यो चाहिँ अलिकति इथिकल हुँदैन, त्यो इलिगल पनि हुनसक्छ कुनै अवस्थामा। र हेर्दाखेरि चाहिँ अब कहिलेकाहीँ कठिनाइहरू भए पनि प्रायः जसो मेरो आफ्नो अनुभवमा चाहिँ अहिलेसम्म म सन्तुष्ट छु। र मैले लिएको केसहरूमा र मैले एउटा अन्दाज गरेको या मैले जुन किसिमले चाहिँ यो स्पेकुलेट गरेको हुन्छ कि यो केस चाहिँ यस्तै किसिमले जान सक्छ भन्दाखेरि चाहिँ केहीसम्म चाहिँ मेरो जुन एउटा सोचाइ हुन्छ त्यो चाहिँ साँच्ची नै हो भयो भन्ने किसिमले चाहिँ देखिएको मैले पाएको छु। गर्दाखेरि चाहिँ मेरो एक्सपेक्टेसन जुन हुन्छ कुनै केसमा त्यो एक्सपेक्टेसन चाहिँ पुरा भएको मैले पाएको छु र म सन्तुष्ट पनि छु।
भनेपछि एउटा कामले सन्तुष्ट दिनु भनेको नै सबभन्दा ठुलो आफ्नो सफलता पनि हो होइन?
अवश्य त्यो चाहिँ काममा जब त्यसको रिजल्ट चाहिँ पोजिटिभ हुन्छ, जुन क्लाइन्टले चाहिँ पाएको खोजेको या उसले एक्सपेक्ट गरेको चाहिँ रिजल्ट उसले प्राप्त गर्छ, त्यसमा चाहिँ लयरलाई पनि डेफिनेटली नै सन्तुष्टि चाहिँ प्राप्त हुन्छ। किनभने अब क्लाइन्ट खुसी भएन भने लयर पनि खुसी हुने कुरा आउँदैन। किनभने अब तपाईँको कम्पन्सेसन भन्ने कुरा त सबैले लिन्छ, कुनै पनि व्यवसायमा कुनै पनि पेसामा चाहिँ कम्पन्सेसन हुन्छ। तर के भने चाहिँ लयरहरूले चाहिँ कुनै हामीले फी लिँदाखेरि चाहिँ त्यसबाट क्लाइन्टले पाउनु पर्ने या उसले चाहिँ एक्सपेक्ट गरेको कुरा इनकेस पुगेन या त्यो अवस्थामा जान सकिएन भने चाहिँ अलिकति अनसेटिस्फ्याक्सन हुने या चाहिँ त्यसमा असन्तुष्टि हुने चाहिँ दुवै पक्षलाई हुनसक्छ, क्लाइन्टलाई मात्रै होइन कि लयरलाई पनि।
किनकि उसले हारिरहेछ, आफूले खुसी भएर उसँग पारिश्रमिक लिने कुरो पनि भएन, लिन त पर्यो तर अलि अप्ठ्यारो त हुन्छ नै है।
कुरो पनि भएन, लिन त पर्यो, तर लिँदाखेरि पनि अलिकति अप्ठ्यारो होइन, क्लाइन्ट चाहिँ दुखी छ, आफूले चाहिँ पैसा मात्रै लिएर चाहिँ आफ्नो व्यवसाय मात्रै चलाउने भन्दाखेरि त्यो अलिकति स्वार्थपूर्ण हो कि जस्तो पनि देखिन्छ। त्यसकारण क्लाइन्टको चाहिँ उसले खोजेको कुराहरू या चाहिँ उसको एक्सपेक्टेसन के हो र उसले के पायो त, यो होल प्रोसिडिङमा उसले के पायो त, त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो के एउटा चाहिँ अनेस्टीको कुरा आयो नि होइन, मानवीय कुरा पनि आउँछ, इथिकल कुराहरू पनि आयो।
एउटा मानवीयताको कुरा पनि जोडिने भयो त्यसमा होइन।
र क्लाइन्टलाई हामीले कुनै किसिमको अब उनीहरूको केस हेरिसकेपछि क्लाइन्टलाई चाहिँ तपाईँ केसमा चाहिँ यतिसम्म चाहिँ जान सक्छ, पोसिबिलिटी यस्तो छ या चाहिँ चान्सेस राम्रो छ भनेर हामीले जुन एउटा अड्कल दिन्छौँ त्यसमा चाहिँ केही दम हुनुपर्छ। खालि मतलब एउटा केसै लिने मात्रै हिसाबले गर्दा चाहिँ भोलि गएर त्यसको चाहिँ एउटा नेगेटिभ परिणाम पनि, त्यसको चाहिँ रिजल्ट पनि नराम्रो हुनसक्छ।
रिजल्ट त सिधै नै म अनुमान गर्न सकिन्छ कि तपाईँका क्लाइन्ट अरू आउँदै आउँदैनन् नि होइन।
त्यो ब्याकफायर हुन्छ क्या। त्यसकारण हामीले आफ्नो रिपुटेसन, गुडविललाई पनि धेरै विचार गर्नुपर्ने हुन्छ।
जस्तो तपाईँ विशेष गरेर त्यहाँ इमिग्रेसन सम्बन्धी बढी कानुन व्यवसायमा पनि इमिग्रेसन सम्बन्धी बढी काम गर्नुहुन्छ, हुन पनि अब धेरै नेपालीहरू त्यहाँ पुग्छन्, तपाईँको बढी क्लाइन्ट त नेपाली नै होला है?
अन्य मुलुकको मान्छेहरू पनि छ, तर नेपालीहरू पनि प्रशस्तै हुनुहुन्छ। थुप्रै नेपाली क्लाइन्टहरू पनि अहिले म कहाँ छन् र अहिले भन्दाखेरि मिक्स्ड हो है, नेपाली बाहेक नन नेपाली क्लाइन्टहरू पनि प्रशस्तै हुन्छ। किन इमिग्रेसन अमेरिका भनेको मेल्टिङ पट हो, त्यसमा चाहिँ अब विभिन्न मुलुकबाट चाहिँ अब एसियन कन्ट्रिजहरू, अफ्रिकन कन्ट्रिजहरू, ल्याटिनो कन्ट्रिजहरूबाट पनि अब अमेरिकामा सबै आउने गर्छन्, इमिग्रेन्ट्सहरू प्रशस्त। इभन युरोपबाट पनि इमिग्रेन्ट्सहरू आउँछन्, खालि चाहिँ एसियन र अफ्रिकन या चाहिँ ल्याटिनो मात्रै होइन कि। त्यसकारण चाहिँ के भने चाहिँ हामीले विभिन्न किसिमको अनुभवहरू विभिन्न देशहरूबाट विभिन्न भाषा भाषी बोल्ने व्यक्तिहरू पनि हामी इन्टरेक्ट गर्छौँ। त्यो गर्दाखेरि नेपालीहरू पनि अहिले चाहिँ धेरै नै बढाएको छ। नेपालीहरू अमेरिका जाने जुन क्रम छ त्यो चाहिँ बढ्दछ, अहिले चाहिँ भन्दाखेरि चाहिँ एक्सपोनेन्सियली नै बढिरहेछ र गर्दाखेरि हाम्रो नेपाली क्लाइन्टहरू पनि प्रशस्त रूपमा चाहिँ अहिले बढेको चाहिँ मैले आफ्नो अनुभव चाहिँ त्यो देखिरहेको छु।
जस्तो बेसिकल्ली यो कस्तो खालको केसहरू तपाईँकहाँ आउँछ इमिग्रेसन सम्बन्धी त धेरै भेग कुरा भयो होइन।
हजुर,
तपाईँका हामी बढी गएर जोड्यौँ नेपालीसँग सरोकार राख्ने विषयमा जो केन्द्रित हौँ कि बढी मात्रामा कस्तो खालको केसहरू तपाईँ कहाँ आइपुग्छ जो कि नेपालीले त्यहाँ पुगेर पनि धेरै खालको स्ट्रगल त गर्नुपर्छ, त्यसमध्ये पनि कानुनी उपचार खोज्ने पार्टमा चाहिँ तपाईँ कहाँ कस्तो कस्तो केस आइपुग्छ?
अब कस्तो हुन्छ भने तपाईँको एउटा चाहिँ अब इमिग्रेसनकै कुरा गरौँ भने नेपालीहरूले नै भोग्नु परेको इमिग्रेसनको समस्याहरूमा जब अमेरिकामा गइन्छ, अमेरिकामा पुगिसकेपछि अब पहिला त उनीहरू टेम्पोररी भिसामा या चाहिँ नन इमिग्रेन्ट भिसामा पुगेका हुन्छन्। भन्नुको मतलब चाहिँ उनीहरू टेम्पोररीली बस्न पाउने या विद्यार्थी होस् कि टुरिस्ट हो या चाहिँ कुनै बिजनेस व्यवसाय गर्नलाई केही समयको लागि गएको व्यक्तिहरू हुन्छ। भनेपछि उहाँहरूले अब त्यहाँ आफ्नो उद्देश्य पुरा गरिसकेपछि, आफ्नो काम पुरा गरिसकेपछि फर्किनेहरू पनि प्रशस्त हुन्छन्, बस्ने उहाँहरूको विचार हुँदैन। र कतिपय व्यक्तिहरूको चाहिँ के हुन्छ भने अब यहाँ आएर काम व्यवसाय गरेर या आफ्नो कुनै किसिमको आफूले जानेको या विद्यार्थी छन् भने पढाइ सिद्धिएपछि त्यसैमा प्रोफेसनल कामहरू गर्ने हो कि, त्यो विभिन्न किसिमको चाहिँ अब सिचुएसनहरू क्रिएट हुन्छ। त्यो क्रिएट हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब कसरी रेजिडेन्सी पाउन सकिन्छ, एउटा ग्रिन कार्ड चाहिँ कसरी हुनसक्छ जसले चाहिँ विदेशीलाई पनि अब बस्नको लागि र काम गर्नको लागि चाहिँ बाटो खुल्ला हुनसक्छ आफ्नो व्यवसायमा या चाहिँ प्रोफेसनलहरूले चाहिँ आफ्नो प्रोफेसनमा चाहिँ काम गर्ने, त्यस्तै किसिमले चाहिँ व्यापार गर्नेहरूले व्यापार गर्ने, टेक्निसियनहरूले टेक्निकल फिल्डमा काम गर्ने, जस्तो आइटीको मान्छेहरूले चाहिँ कम्प्युटर फिल्डमा काम गर्ने, त्योको लागि चाहिँ एउटा रेजिडेन्ट स्ट्याटस भयो भने सजिलो हुन्छ। अब त्यो एउटा पक्ष भयो भने अरू कतिले चाहिँ बिजनेस गर्न पनि आउँछन्। कति पक्षहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको अब जस्तो भनौँ भिसा नलिकन बोर्डर क्रस गरेर आउनु भएको छ भने उहाँहरूले चाहिँ अब आफ्नो अब कुन समस्याले चाहिँ अब अमेरिका पस्नु भएको त्यो देखाउनु भयो भने कोर्ट प्रोसिडिङबाट जानुपर्ने हुन्छ। अब जस्ट
जस्तो अहिले तपाईँले ठ्याक्कै प्रसङ्ग पनि जोड्नुभयो, अहिले धेरै मान्छेहरू लुकी छिपी हुँदै होइन धेरै खालको कष्टहरू बेहोर्दै त्यहाँनिर बोर्डर क्रस गर्छन्, त्यहाँ पुग्छन्, तर त्यसरी जाँदाखेरि एउटा कतिपयले भन्छन् ठाउँ ठाउँमा नारकीय एउटा जीवन पनि बिताउनुपर्छ, जिउनुपर्छ होइन। मान्छेहरूले होइन अमेरिका जति सोचेको छ त्यस्तो छैन है पनि भन्छन् होइन। त्यो खालको तपाईँले फेस गर्नु भएको छ जो कि रिफ्युजी भएर मान्छे जो त्यहाँनिर एप्लाई गर्छन्, त्यस्ता मान्छेहरू पनि धेरै फेस गर्नुभयो होला। त्यसरी जान त धेरै जोखिम भयो नि होइन?
हजुर, अब त्यो चाहिँ अब अलिकति सही के भने त्यो चाहिँ लिगल वे होइन कि इलिगल वेबाट पस्या हो उहाँहरू। उहाँहरूको आफ्नो विभिन्न किसिमको समस्या कारणले गर्दाखेरि चाहिँ जो भिसा प्राप्त हुँदैन, भिसा नभएको व्यक्तिहरूले चाहिँ इलिगल बाटोबाट, जस्तो अहिले भनौँ भने तपाईँको चाहिँ मेक्सिकोबाट चाहिँ अब विभिन्न कन्ट्रीहरू क्रस गरेर मेक्सिकोबाट चाहिँ अमेरिका पस्ने क्रमहरू चाहिँ चलिरहेछ। अब त्यो गर्दाखेरि चाहिँ अब बाटोमा चाहिँ कति दुःख पाउँछन् भन्ने कुरो अब त्यो हामीलाई थाहा हुँदैन। तर के भने चाहिँ उनीहरूबाट सुनेअनुसार चाहिँ धेरै नै दुःख हुन्छ। अब एटलिस्ट तपाईँको 8-10 वटा कन्ट्री चाहिँ क्रस गर्नुपर्ने हुन्छ। त्यो हरेक कन्ट्रीमा उहाँहरू लिगल्ली भन्दाखेरि पनि इलिगल नै हुन्छ। त्यहाँ पनि अब विभिन्न एजेन्टहरू थ्रु चाहिँ गएको हुन्छ भन्ने कुरा हामीले चाहिँ अब हाम्रै क्लाइन्टबाट सुनिन्छ। तर अब भित्र पसिसकेपछि पनि उहाँहरू प्रायः यदि इमिग्रेसन एजेन्टहरूले, युएस इमिग्रेसन एजेन्टहरूले उहाँहरूलाई चाहिँ अब पक्राउमा पर्नुभयो या डिटेक्ट गर्यो भने उहाँहरू चाहिँ जेलमा पर्नुहुन्छ। उहाँहरूलाई डिटेन गरिन्छ र डिटेन गरिसकेपछि किन आउनुभयो, किन कसरी आउनुभयो, के हो भन्ने किसिमको कुराहरू भएर अब त्यो अवस्थामा चाहिँ होइन, यो व्यक्तिहरूलाई चाहिँ हामीले इमिग्रेसन जज कहाँ जानु दिनुपर्छ, अध्यागमन सम्बन्धी जुन न्यायाधीशहरू हुन्छन् उहाँहरू कहाँ गएर चाहिँ उसको केस छिनफान गर्नुपर्छ भन्ने लाग्यो भने उहाँहरूले केस लड्न पाउनुहुन्छ। तर उहाँहरूको केस देखिएन भनौँ न अब होइन, कुनै व्यक्तिले मलाई यस्तो यस्तो कारणले म आएँ भन्नुभयो भने, तर अमेरिकाको कानुन अनुसार चाहिँ त्यो व्यक्तिहरूलाई इमिग्रेसन जज कहाँ पेस गरिनुपर्ने स्थिति देखिएन भने इमिग्रेसन अफिसरहरूले उनीहरूलाई त्यहीँ नै स्टप गरिदिन्छ। गरेपछि उनीहरूलाई कसरी फर्काउने, त्यसलाई एक्सपेडाइटेड रिमुभल भन्छ, कसरी चाहिँ उसको मुलुकमा जुन देशबाट आएको त्यहीँ फर्काउने भन्ने समस्याहरू त्यहीँ त्यो व्यक्तिले झेल्नुपर्ने हुन्छ। गर्दाखेरि चाहिँ अब बाटोको समस्या त छँदैछ, त्यसपछि छिरेपछि फेरि अर्को कानुनी हर्डल जुन छ, त्यो कानुनी समस्याहरू चाहिँ उहाँहरूले स्टेप बाई स्टेप भोग्दै आउनुहुन्छ।
त्यहाँ उहाँ पुगेपछि पनि समस्या भयो।
अब कतिपय चाहिँ के छ भने अमेरिकामा चाहिँ तपाईँको जज कहाँ जाने भन्ने, इमिग्रेसन जज कहाँ उहाँहरूलाई पेस गर्न योग्य हुनुहुन्छ भन्ने उनीहरूले निर्णय गरेको खण्डमा चाहिँ त्यो थुनाबाट चाहिँ छुट्ने पनि एउटा के अरे चाहिँ प्रोभिजन छ। अब थुनाबाट छुटियो, डिटेन्सनबाट उहाँहरूलाई रिलिज गरियो भने चाहिँ उहाँहरू बाहिर पनि बसेर चाहिँ आफ्नो केस लड्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ बाहिर अब सबै कुरा मिलेको खण्डमा विभिन्न त्यसमा प्रोभिजनहरू छ, त्यो प्रोभिजनहरूलाई सेटिस्फाई गर्न सक्नुभएको खण्डमा चाहिँ उहाँहरूले चाहिँ अब वर्क पर्मिटहरू प्राप्त गर्ने, सोसल सेक्युरिटी प्राप्त गर्ने, त्यस्तो अवस्थामा चाहिँ काम गरेर पनि आफ्नो व्यवसाय पनि चलाउन सक्नुहुन्छ र रोजगारीको लागि पनि त्यति समस्या नहुन सक्ने हुनसक्छ। तर सबैजना लकी हुँदैन, कसैलाई धेरै दुःख परेको हुन्छ, एकदमै सर्भाइभ गर्न गाह्रो हुन्छ भने कतिलाई चाहिँ अब सबै कुरा मिलेको खण्डमा चाहिँ अलिकति सुविधा पनि हुनसक्छ।
अहिले धेरै खालका मान्छेहरूले आफ्नो सपना बुन्ने गर्छ होइन, अमेरिका पुग्ने, धेरै केही न केही गर्ने, कसैले आफ्नो करियर बनाउने होला, आफूले कसैले व्यापार व्यवसाय गर्ने कुरा होला, कसैले पैसा कमाउने कुरा होला होइन, सबैको आफ्नो सपना होला। तर त्यो सपना सँगसँगै जटिलता पनि छ। जस्तो अहिले धेरै मान्छेहरू, कतिपय मान्छेहरू अमेरिकाको जेलमा बिताइरहेका छन् भन्ने पनि सुन्छौँ होइन। अब धेरै तपाईँले भन्नुभयो नि, कोही कोही मान्छेको लागि लक्की हुन्छ, बाहिर बसेर पनि काम गर्न सक्ने स्थिति रहने भयो, कोही मान्छेको लागि जेलमै पनि बस्नुपर्ने स्थिति हुन सक्ने भयो।
हजुर,
त्यसरी जेलमै पर्ने स्थिति भनिसकेपछि अब उसले त्यो काम गर्ने भन्ने कुरै हुन सक्दैन होइन।
हुँदैन त्यो। हजुर
त्यो त अब उसको लाइफको एउटा पार्ट नै भनौँ ड्यामेज जस्तै भयो त्यो। तर सामान्यतः त्यहाँ पुगेको त्यहाँको कानुनले के भन्छ कि कति समयदेखि कति समयसम्म चाहिँ नर्मल्ली हाम्रो नेपालीहरूले भोग्नु पर्यो त्यस्तो खालको दुःख भोग्नु परेको भन्ने तपाईँलाई थाहा छ?
हजुर। अब नर्मली अब सबै कुरा अघि मैले भने नि, अब उहाँहरूले जुन अमेरिकाको इमिग्रेसन सम्बन्धी लले जब बोर्डरमा इलिगल इन्ट्रान्टहरूलाई उनीहरूलाई डिटेक्ट गर्छ र उनीहरूलाई डिटेन्सनमा राख्छ, त्यो जुन जुन एउटा त्यसको प्रोभिजनहरू हुन्छ र त्यो स्टेप बाई स्टेप उहाँहरूले सेटिस्फाई गर्दै जानुभयो भने बाहिर निस्केर पनि या चाहिँ उहाँहरूलाई रिलिज गरेर पनि केस लड्न सक्नुहुन्छ। केस जित्नुभयो भने फेरि उहाँहरूले रेजिडेन्ट स्ट्याटस पाउनुहुन्छ भनेपछि त्यो प्रब्लम सल्भ भयो। तर कतिपय व्यक्तिहरूले चाहिँ अघि मैले भने त्यो उहाँहरू जो अनलकी हुनुहुन्छ उहाँहरूले चाहिँ अब त्यो सुरुमा कुराहरू उहाँहरूको मिलेन या चाहिँ इमिग्रेसनले होइन तिमीलाई चाहिँ इमिग्रेसन जजका जानु पर्दैन, त्यस कारण तिमीलाई चाहिँ हामीले चाहिँ फर्काउनु पर्छ भन्ने स्थिति आयो भने चाहिँ उहाँहरूलाई धेरै समस्या हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको महिनौ पनि उहाँहरू जेलमा पर्न सक्नुहुन्छ। उनीहरूले चाहिँ के के गर्छ भने चाहिँ इमिग्रेसन त्यहाँको इमिग्रेसन आइस भनौँ न, कस्टम इन्फोर्समेन्ट जुन एजेन्सी छ, उनीहरूले चाहिँ त्यस्तो व्यक्तिहरू जसलाई चाहिँ उनीहरूले त्यस्तो सुनवाई गरिनुपर्ने, जज कहाँ जानुपर्ने जरुरी नभएको देखिएको केसहरूलाई चाहिँ उनीहरूले छुट्याएर उनीहरूलाई फर्काउने प्रोसेसमा जान्छ, उनीहरूलाई डिपोर्ट गर्ने प्रोसेसमा जान्छ। त्यो अवस्थामा चाहिँ अब उनीहरूको चाहिँ ट्राभल डकुमेन्ट छ कि छैन, पासपोर्ट छ कि छैन, या उनीहरूको पासपोर्ट बनाउनु छ कि, त्यो अवस्थामा के हुन्छ भने चाहिँ हाम्रो नेपालको जुन कन्सुलेट अफिस छ, एम्बेसीहरू छ, त्यहाँ उनीहरूले सम्पर्क गर्छन्। सम्पर्क गरेर चाहिँ उनीहरूको चाहिँ यो पासपोर्ट चाहियो, यिनीहरूलाई ट्राभल डकुमेन्ट बनाइदियो, किनभने यो नेपाली रहेछ, उसलाई हामी नेपालमा फर्काउँछौँ, नेपालमा चाहिँ डिपोर्ट गर्छौँ भनेर त्यो प्रोसेसमा जान्छ। अब कतिपय मान्छेको डकुमेन्टहरू हुन्छ र ट्राभल डकुमेन्ट तयार हुन्छ। अब एम्बेसीले पनि त्यसै दिने कुरो त भएन। नेपाली एम्बेसीले, नेपाली कन्सुलेट अफिसले चाहिँ अब नेपाली हो, नेपाली बोल्छ भन्दैमा पासपोर्ट इस्यु गर्ने कुरा आउँदैन। त्यसमा पनि नेपाली सरकारको पनि दायित्व छ, त्यसमा पनि उनीहरूले पनि विचार गर्नुपर्ने हुन्छ। र सही डकुमेन्ट जस्तो नागरिकताको कुराहरू भयो र पुरानो पासपोर्टको कुराहरू भयो, त्यस्तो नदेखिकन उनीहरूले ट्राभल डकुमेन्ट इस्यु गर्नु मिल्दैन। त्यो अवस्थामा परेको बेलामा चाहिँ जो थुनामा परिएको व्यक्तिहरू हुन्छ उहाँहरू चाहिँ 1-2 महिना मात्र होइन, 6 महिना त्योभन्दा बढी वर्षौँ पनि उहाँहरू चाहिँ भित्र पस्न सक्नुहुन्छ। तर त्यो अवस्थामा चाहिँ के भने चाहिँ अब कानुनी हिसाब किताबले अब लयरहरूको सहयोगले, वकिलहरूको सहयोगले चाहिँ उहाँहरूलाई छुटाउन पनि सकिन्छ त्यस्तो अवस्थामा पनि। अब यो कुरा चाहिँ कस्तो भने केस बाई केस हुन्छ, सबैलाई चाहिँ त्यही हुन्छ भन्ने पनि गाह्रो हुन्छ। तर चाहिँ अमेरिकी सरकारको चाहिँ के एउटा नीति छ भने चाहिँ जब उसलाई चाहिँ सुनवाई गरिनुपर्ने या न्यायाधीश कहाँ पठाउनु पर्ने देखिएन तब चाहिँ उनीहरूले चाहिँ एकदमै त्यस्ता विदेशीहरूलाई चाहिँ जो चाहिँ इलिगल्ली चाहिँ बसेका छन् अमेरिकामा, उनीहरूलाई फर्काउने चाहिँ चाँजोपाँजो मिलाउने उनीहरूले कोसिस गर्नेछन्।
तर अहिले यो एउटा भूकम्पले एउटा मौका पनि दियो है नेपालीहरूलाई, अमेरिकामा बस्ने नेपालीहरूको लागि टेम्पोररी प्रोटेक्टेड के भन्ने स्ट्याटस होइन, टिपिएसको जुन व्यवस्था गर्यो नि सरकारले, त्यहाँको सरकारले, त्यसले गर्दाखेरि धेरैले मौका पनि पाए।
स्ट्याटस, हजुर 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 हजुर।
त्यस्ता कति जतिले पाए होला तपाईँको आङ्कलनमा
अब गणना नै गर्ने हिसाबले चाहिँ अब तपाईँको सुनेअनुसार मैले 10,000 जस्तो भने सुने हो, एक्ज्याक्टली मलाई त्यसको डिटेल्स चाहिँ थाहा छैन। तर के भने चाहिँ यो जुन हाम्रो अप्रिल 2025मा भूकम्प आयो 2015मा, त्यसपछि अमेरिकी सरकारले र चाहिँ यस्तो चाहिँ के भने विभिन्न मुलुकहरूलाई यो टिपिएस भनिन्छ, टिपिएस, टेम्पोररी प्रोटेक्टेड स्ट्याटस। यो चाहिँ एउटा के भने ह्युमेनिटेरियन रिलिफ हो। यो चाहिँ ह्युमेनिटेरियन रिलिफ चाहिँ कुन आधारमा भन्दाखेरि कुनै पनि त्यस्तो प्राकृतिक प्रकोप आयो या कुनै युद्ध चल्यो या कुनै किसिमको चाहिँ अब महामारी फैलियो त्यो देशमा र त्यो देशको त्यो मुलुकको नागरिकहरू अमेरिकामा चाहिँ बसोबास गरिरहेछ र उनीहरू चाहे उनीहरूको चाहिँ लिगल्ली बसोबास गरेको होस् या इलिगल्ली बसोबास गरेको होस्, भन्दाखेरि के भने भिसा भएर बसोबास गरेको होस् या इलिगल्ली बसोबास गरेको होस् या कुनै केस हारेर डिपोर्ट भएर लुकेर बसेको होस्, उहाँहरू सबैले चाहिँ के भने चाहिँ त्यो सर्टेन त्यसको शर्तहरू हुनेछ, रिक्वायरमेन्ट्सहरू, त्यो रिक्वायरमेन्ट्सहरू पुरा गरेको खण्डमा चाहिँ त्यो टिपिएस टेम्पोररी प्रोटेक्टेड स्ट्याटसको चाहिँ लागि सुविधाको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र त्यसै हाम्रो नेपालीहरूले पनि यो जुन 24मा चाहिँ अमेरिकी सरकारले चाहिँ टिपिएसको घोषणा गर्यो। त्यस बेलामा चाहिँ नेपाल चाहिँ 12औं मुलुकमा पर्यो, त्यस पाउने मुलुकहरूको गन्तीमा चाहिँ 12औं मुलुक थियो है।
त्यो सुविधा पाउने हो?
अहिले भर्खरै यमनलाई पनि दिएछ, यो चाहिँ 13औंमा पर्छ। र गर्दाखेरि चाहिँ अब नेपालीहरू को कोले चाहिँ अब चाहिँ टिपिएस पाउने त भन्दाखेरि चाहिँ जो जो चाहिँ अब भिसा लिएर गयो, टुरिस्ट भिसामा गयो, उनीहरू भिसा गुजारेर बस्यो र एक वर्ष बित्यो, 2 वर्ष बित्यो, थुप्रै भिसा अब फर्किनु सकेका छैन, उनीहरूले अरू कुनै निवेदन पनि गर्न सकेन, त्यत्तिकै इलिगल भएर बसेका छन्। त्यस्ता व्यक्तिहरूले पनि टिपिएस गर्नु पाउने भयो, किनभने उहाँहरूले चाहिँ त्यो चाहिँ जुन 24 भन्दा अगाडि चाहिँ अमेरिकामा फिजिकल्ली प्रेजेन्ट बसिसकेको देखाउनु पर्ने थियो र त्यो गर्नलाई सजिलो भयो। त्यस्तै किसिमले जति व्यक्तिहरू जस्तो अघि हामीले चाहिँ यो हेरिङको कुरा गऱ्यौँ, डिपोर्टेसन प्रोसिडिङको कुरा गऱ्यौँ, कसैले जित्छ कसैले हार्छ। अब हारेपछि त उनीहरू डिपोर्टेसन अर्डरमा पर्यो भनेपछि चाहिँ कानुनको हिसाबले के हुन्छ भन्दाखेरि उहाँहरू जो जो डिपोर्टेसन अर्डर पाइसक्नु भएको छ इमिग्रेसन कोर्टबाट, उहाँहरूलाई चाहिँ अमेरिका सरकारले चाहिँ फर्काउने प्रोसेसमा जाने हो। तर उहाँहरू कुनै तरिकाले चाहिँ त्यतिकै लुकेर बसिरहनु भएको अवस्थामा छ भने उहाँहरूले पनि बाहिर आएर टिपिएस चाहिँ त्यसको लागि आवेदन दिन सक्नुहुन्छ है। डिपोर्टेसन भइसकेको
तर अहिलेको सन्दर्भमा चाहिँ सकिसक्यो त्यो होइन।
अब अहिलेको त्यो सिद्धियो, त्यो चाहिँ डिसेम्बर 21, 2015सम्म थियो। त्यो चाहिँ दर्ता गर्ने चाहिँ तपाईँको डिक्लेयर भएको दिनदेखि 6 महिनाको चाहिँ म्याद दिन्छ उनीहरूले। 6 महिनाभित्रमा चाहिँ सबैले चाहिँ दर्ता गरिसक्नुपर्ने हुन्छ। त्यो अप्रुभल 6 महिना पछाडि भए तापनि तपाईँको 6 महिनाभित्रमा चाहिँ आवेदन चाहिँ तपाईँको चाहिँ इमिग्रेसनमा त्यो युएससिआइएसमा चाहिँ पेस गरिसकेको हुनुपर्छ। र त्यसले चाहिँ नेपालीहरूलाई चाहिँ धेरै नै मद्दत गर्यो। अब इलिगल भएर या डिपोर्टेसनको अर्डर पाएर लुकेर बसेको व्यक्तिहरू मात्रै होइन कि तपाईँको जस्तो F1 स्ट्याटसमा बसेको मान्छेहरू, कोही टुरिस्ट भिसामै गएको थियो, तपाईँको चाहिँ जुन 24 भन्दा अगाडि उनीहरू गइसकेको थियो, भनौँ न मार्च अप्रिलमा गयो उनीहरू भन्दाखेरि चाहिँ तपाईँको जुन 24मा डिक्लेयर भयो, भिसा त थियो उनीहरूको, तपाईँको अगस्तसम्म उनीहरूको भिसा थियो भने उहाँहरूले पनि टिपिएसको लागि चाहिँ आवेदन दिन सक्नु पाउनु।
त्यहीँ बस्नको लागि उनीहरूलाई समस्या भएन
त्यस्ता धेरै व्यक्तिहरू बसेका छन् अहिले। टुरिस्ट भिसामा जानुभयो, अब टिपिएस डिक्लेयर भयो, युएस गभर्मेन्टले टिपिएस दिदियो भनेपछि अनि त्यसपछि उहाँहरूले चाहिँ इलिगलै भए पनि उहाँहरूले पनि टिपिएस पाउनु। त्यही कारण त्यो लिगल इलिगल दुवैले चाहिँ कुनै पनि व्यक्तिहरूले नेपाली नागरिक हो र उहाँहरूले सर्टेन अन्य कुराहरू जस्तो अपराध गरेको नहुने, हुनु नहुने, त्यस्तै किसिमले चाहिँ फिजिकली बसेको हुने, आफ्नो नागरिकता या चाहिँ पासपोर्ट चाहिँ पेस गर्नुपर्ने इत्यादि यो कुराहरू चाहिँ त्यो सेटिस्फाई गरेको खण्डमा चाहिँ टिपिएस चाहिँ पाउने चाहिँ त्यसको चाहिँ प्रावधान चाहिँ यो टिपिएस भन्नेले चाहिँ दिएको हो।
हो। तर अब हामी यो प्रसङ्गहरूसँगै अब अलिकति अर्को प्रसङ्गतिर जाउँ। यो सामान्यतः मान्छेहरूले सोच्छन्, धेरै मान्छेहरूले यो गैर कानुनी बाटो भन्दा नि अब कानुनी बाटोबाटै जाने प्रयत्न गर्लान् त्यहाँ, होइन? अब हुन त त्यसको विभिन्न कारणहरूलाई यहाँ किन जान खोज्छन् भन्ने कुराहरू, तर त्यहाँ जान यदि कसैले चाहिहाल्यो भने होइन, के के कुरामा ध्यान दियो भने चाहिँ अमेरिका सहज बन्न सक्छ जो जान चाहनेको लागि?
ओके, अब यसमा के छ भने दण्डजी, अब अमेरिका जाने दुई किसिमले चाहिँ प्रायः जसो यहाँ अहिले नेपालीहरू गरिरहेको छ। मैले इलिगलको कुरा गरेको, लिगल जस्तो अब विद्यार्थीहरू नन इमिग्रेन्ट भिसामा, नन इमिग्रेन्ट भनेको चाहिँ टेम्पोररी कुनै पनि एउटा छोटो समयको लागि कुनै एउटा प्रोजेक्टमा या कुनै एउटा कामले कुनै उद्देश्यले जो अमेरिका गइन्छ र त्यो चाहिँ 2-4 महिना या चाहिँ 6 महिनाको टाइम हुन्छ त्यसमा, त्यसपछि हामी फेरि फर्केर आउँछौँ। र अर्को चाहिँ के भने जस्तो विद्यार्थीहरू अब F1 स्ट्याटसमा जो चाहिँ स्टुडेन्टहरू हुन्छ उहाँहरू पढ्न जानुहुन्छ, पढिसकेपछि पढाइ सिद्ध्याएर फर्किने उहाँहरूको चाहिँ उद्देश्य रहन्छ है। त्यो चाहिँ एउटा लिगल तरिका भयो, ग्रिन कार्ड बिनै जाने। अर्को जस्तो हाम्रो चाहिँ डिबी लटरीबाट नेपालीहरूलाई पनि प्रशस्त रूपमा चाहिँ डिबी लटरीबाट ग्रिन कार्ड प्राप्त भएको छ। अब उहाँहरूले पनि अब डिबी परेर जाँदाखेरि के हुन्छ भने जुन अन्य व्यक्तिहरूले जो चाहिँ लिगल इलिगल गएर चाहिँ ग्रिन कार्डको लागि रेजिडेन्ट स्ट्याटसको लागि जुन प्रोसेसमा जाने हो त्यो ठुलो प्रोसेस हो, त्यो स्किप गर्नुहुन्छ डिबीमा जानेहरूले, डिबी लटरी पाउनेहरूले। भनेपछि तर उहाँहरू डिबी लटरी पाएर अमेरिका पुगे तापनि तर उहाँहरूको लागि त्यो अमेरिका नै एउटा ठुलो समस्या भइरहेको हुन्छ। त्यसमा विभिन्न
जस्तो जस्तो कस्तो कस्तो समस्या आउँछ भन्नुहोस् त। डिबी परेर जान्छन् होइन, उनको लागि त म त अहिले त त्यहाँ नागरिकै भइहालेँ भनेर उनको लागि त हुन्छ, तर त्यहाँ पनि त धेरै खालको अब्सट्याकलहरू त होला है।
हजुर अब्सट्याकलहरू हुन्छ। तपाईँ कस्तो छ भने अब डिबीको धेरै डिबी क्लाइन्टहरू, डिबी पाएर आउनुभएको क्लाइन्टहरू म कहाँ आउनुहुन्छ, उहाँहरूको विभिन्न समस्याहरू हुन्छ। सबभन्दा पहिला त त्यहाँको नियम कानुनहरू जानिँदैन हगि। अनि त्यस्तै किसिमले अब जस्तो बच्चाहरू लिएर गएको हुन्छ, अब बाबुआमा सानसानो बच्चाहरू छ भने भनौँ न अन्डर एज बच्चाहरू छ भने उनीहरूलाई घरमा त्यसै छोड्न मिल्दैन। अब बाबुआमा काम गर्नु गयो, बच्चाहरू त्यतिकै छोड्नु मिल्दैन, उनीहरूलाई बेबी सिटिङ राख्नुपर्ने हुन्छ या चाहिँ कुनै एउटा एडल्ट मान्छेको चाहिँ सुरक्षामा संरक्षणमा राख्नुपर्ने हुन्छ। अब त्यस्तो अवस्थामा थाहा भएन र बच्चाहरू छोडेर गएर इनकेस तलमाथि भयो भने त्यहाँ उहाँहरूलाई ठुलो समस्या हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने अब त्यो बच्चा चाहिँ तपाईँको गभर्मेन्टको एजेन्सीहरूले, त्यो चाइल्डको एजेन्सीहरू हुन्छ त्यहाँनिर स्टेट गभर्मेन्टको, उनीहरू आएर बच्चाहरू लिएर जान सक्छ। बाबुआमालाई फेरि त्यसपछि अन्य विभिन्न किसिमको कानुनी समस्याहरू रहन्छ। गर्दाखेरि चाहिँ अब त्यो इमिग्रेसनको ग्रिन कार्डको प्रोसेसको समस्या नभए तापनि त्यहाँ बाँच्नको लागि दैनिक रूपमा चाहिँ अब सानोतिनो भनौँ न, अब कहीँ अब स्पिड गरेको खण्डमा पनि कुनै कुनै समस्या हुनसक्छ या बाटोमा चाहिँ अब अन्य किसिमको भनौँ न अब एउटा सोसियल ओबिडियन्सको कुराहरू हुन्छ, त्यो पनि तलमाथि भयो भने समस्या हुन्छ। त्यसकारण चाहिँ अब त्यो किसिमको समस्याहरू चाहिँ धेरै नै छ। जस्तो अब तपाईँको चाहिँ अमेरिका पुगेपछि लिजमा लिनुपर्ने हुन्छ, रेन्टल अपार्टमेन्टको कुराहरू आयो, बसोबासको कुराहरू, स्कुलमा बच्चाहरूलाई कहाँ पठाउने, स्कुलमा चाहिँ बाबुआमाको दायित्व के रहन्छ र उहाँहरूले चाहिँ अब बच्चाहरूको लागि कसरी चाहिँ एउटा बाबुआमाको इन्भल्भमेन्ट स्कुलमा के हुन्छ, त्योहरू सबै बुझ्नुपर्ने हुन्छ। नेपालीहरूले त्यो समस्याहरू परेको छ, किनभने अब बच्चाहरू चाहिँ कुनै किसिमको तलमाथि भयो, अब नेपाली स्टाइलमा भन्ने हो भने बदमासी गरे पनि हामी एक झापडा हानिदिन्छौँ। नेपालमा चल्छ त्यो, किनभने अब त्यो एउटा उसलाई चाहिँ सजाय भन्दा पनि डिसिप्लिन गरेको हिसाबले भयो। तर अमेरिकामा छुन पाइँदैन, अब त्यो बच्चाले स्कुलमा गएर चाहिँ अब उसको कहीँ केही दाग देखियो होइन, अनि सोध्छ टिचरहरूले कि यो बच्चा तिमीलाई के भयो, किन तिमीलाई दाग भयो, के भयो भन्दाखेरि बच्चाले त अब मेरो बुवाले या आमाले चाहिँ मलाई चाहिँ यसरी पिट्यो भनेर भनिदियो भने तुरुन्तै उनीहरूले गभर्मेन्ट एजेन्सीलाई चाहिँ नोटिफाई गरिदिन्छ। त्यो गरे पनि तुरुन्तै चाहिँ तपाईँको चाहिँ त्यो एसिएस भन्छ, तपाईँको चाहिँ त्यो चाइल्डहरूको प्रोटेक्सनको लागि खडा भएको, जस्तो न्युयोर्क स्टेटमा भनौँ जहाँ म बस्छु त्यहाँ पनि त्यो एजेन्सीहरू चाहिँ उनीहरू तुरन्तै आउँछन् र अनि उनीहरूले इन्भेस्टिगेसन गर्छन्, किन बच्चालाई चाहिँ तिमीले अब कुटपिट गर्यौ या के हो, अब्युज भइरहेछ कि, अब चाइल्डको वेलफेयरमा चाहिँ त्यस्तो इन्डेन्जरमेन्ट भइरहेछ कि, त्यो कुरा इन्भेस्टिगेसन हुन्छ। किनभने त्यस्तो नभएको नै होइन, अमेरिकी परिवारहरूमा पनि बच्चाहरूलाई चाहिँ अब नेग्लेक्ट गर्ने, बच्चाहरूलाई चाहिँ अब्युज गर्ने त्यस्तो समस्याहरू छ। त्यसकारण चाहिँ त्यस्तो कमजोर एउटा ग्रुपलाई चाहिँ कसरी प्रोटेक्सन दिने भन्ने चाहिँ गभर्मेन्ट चाहिँ अगाडि एकदमै अगाडि नै चाहिँ एक्टिभ भएर आउने हुन्छ। यो कुरा हामी नेपाली स्टाइलमा नेपालमा बसिरहेको व्यक्तिहरू उहाँ गएर बस्दाखेरि त्यो कुरा जानिएर बुझेन र कुनै कुराहरू चाहिँ अन्जानमा गल्ती भए पनि ठुलो कानुनी समस्यामा चाहिँ परिन्छ। अब यो
भनेपछि यो हेर्दाखेरि चाहिँ हामीलाई लाग्ने सानो सानो कुरा छ होइन, हाम्रो नेपाली परिवेशमा हेर्ने हो त यो खास ठुलो कुरा भएन नि, तर त्यहाँनिर हामीले जिउनका लागि साँच्चै जिएर त हेर साँच्चै गाह्रो छ भने जस्तै होइन, त्यहाँ जिउनका लागि अमेरिकामा बसेर जिउनका लागि साँच्चै नै गाह्रै छ तपाईँले भनिरहनु भएको अनुसार होइन।
हजुर
हामीले नेपालीहरूले धेरै कुरामा ख्याल गर्नुपर्ने, जस्तो कानुनी कुरा नमात्रै नभएर व्यवहारिक कुरामा पनि होइन, व्यवहारिक कुरामा पनि याद नगर्दाखेरि वास्तवमा कानुनी अडचनहरू आउन सक्ने रहेछ।
हजुर हजुर
तर अब त्यस्तो अडचन आइहाल्यो भने होइन, जस्तो तपाईँले तपाईँको ठाउँबाट कस्तो कस्तो सहयोग गर्न सक्नुहुन्छ?
अब जस्तो हामीले चाहिँ एउटा नेपालीको हैसियतले पनि एउटा कम्युनिटीमा हामी कानुनी एउटा कानुन व्यवसाय मात्रै एउटा गर्ने होइन कि, अब मेरो आफ्नो पर्सनली भन्दाखेरि चाहिँ सामाजिक दायित्व छ।
सामाजिक दायित्व पनि कुरा हो,
हामी एउटा समाजमा बस्ने एउटा प्रोफेसनलहरू जसलाई हामीलाई केही थोर बहुत भए पनि ज्ञान छ, त्यो चाहिँ हामीले सेयर गर्छौँ र क्लाइन्टहरू जस्तो आउनुभयो त्यस्तो अवस्थाहरू देखिएको छ भने हामी उहाँहरूलाई अवेर गराउँछौँ र चाहिँ यस्तो के किसिमको कामहरू नगर्नु। भोलि चाहिँ अब लोग्ने स्वास्नीको झगडा भयो है कि, अब लोग्नेले स्वास्नीलाई चाहिँ अब पिटिदियो उसले त्यहाँ होइन, नेपालको स्टाइलले कुनै त्यस्तो भयो त अब उसले पनि रिस उठेर चाहिँ अब या कसैले रिपोर्ट गरिदियो भने त्यहाँ ठुलो चाहिँ समस्या हुन्छ श्रीमान श्रीमतीमा। अब श्रीमतीले भन्ला भोलि गएर होइन मैले त अब त्यसै रिसको झोकमा गरेछु भन्दाखेरि त्यो केस ड्रप हुँदैन, त्यहाँ समस्या हुन्छ। अब मैले चाहिँ प्रयास कसो छ भने चाहिँ नेपालीहरू जो हाम्रो सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले यस्तो नगर्नु होला, यस्तो यस्तो समस्या हुन्छ, तपाईँहरूले कुनै व्यवसाय गर्नुभयो या चाहिँ कुनै व्यक्तिले होइन तिमी विश्वास गर मलाई पैसा दियो यस्तो गरिदिन्छ भन्यो भने पहिला चाहिँ के भने चाहिँ कानुन व्यवसाय गरेर चाहिँ सल्लाह गर्ने। अब मेडिकल प्रब्लम भयो भने डक्टरमा गएर चाहिँ चेकअप गर्ने, साथीलाई सोधेर या चाहिँ कुनै ओभर the counter औषधि लिएर चाहिँ नगर्नु।
डकुमेन्ट बनाउनु पर्यो,
त्यस्तै कानुनी समस्या पऱ्यो भने कुनै लयरकै गएर चाहिँ सल्लाह लिनु, या चाहिँ कुनै आफूलाई शङ्का लागेको छ या आफूलाई त्यसमा चाहिँ दुविधा भइरहेछ भने चाहिँ कन्फ्युजन भइरहेछ भने यस्तो यस्तो चाहिँ मलाई लागिरहेछ के गरौँ है। अब हाम्रो नेपालीहरू समाजमा के भने मैले एउटा व्यवहारिक कुरा गर्दाखेरि कतिपय चाहिँ के भने त्यो विश्वासको आधारमा चाहिँ उनीहरूले पैसा दिइरहेको हुन्छ। भनौँ न एउटा कुनै एउटा ठाउँको चाहिँ एउटा लिज लियो उसले, लिजको एग्रिमेन्टै नहेरिकन सही गरेर चाहिँ तपाईँको पैसा दिया हुन्छ। भोलि गएर त्यो लिजमा के के लेखाएको छ त्यो तपाईँको टर्म्स एन्ड कन्डिसन उनीहरूलाई थाहा हुँदैन। अनि भोलि गएर उसले चाहिँ होइन यो त मैले नसक्ने भएँ भन्ने स्थिति भयो भने ल्यान्डलर्डले के गर्छ, तपाईँको चाहिँ लिजको तिमीले यहाँ सही गरेको छौ र यहाँ यस्तो यस्तो लेखेको छ, तिमी चाहिँ अब तिमी you're bound by these terms and conditions भनेर उसलाई चाहिँ त्यहाँबाट अब मुक्त हुन पाउँदैन। अब त्यो अवस्था हुनुभन्दा एउटा लयर लिएर चाहिँ त्यसलाई सम्पूर्ण हेरेर यो मलाई ठिक छ कि छैन भने त लयरले उसलाई रिप्रेजेन्ट गर्छ नि त। हो, यो किसिमको कुराहरू चाहिँ हामीले प्रयास अब सकेसम्म चाहिँ भेटेसम्म र देखेसम्म र जुन हाम्रो सम्पर्कमा आउँछ त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ सहयोग चाहिँ गर्छौँ र अवेर पनि गराउँछौँ उहाँहरूलाई चाहिँ यस्तो नगर्नु यस्तो गर्नु सल्लाह लिनु होइन। अब एकाउन्टिङ सम्बन्धी समस्या भयो भने सिपिए भन्छ उहाँ चाहिँ तपाईँको सर्टिफाइड पब्लिक एकाउन्टेन्ट भन्छ, एकाउन्टेन्ट जस्तो यहाँ चाहिँ अडिटर चार्टर्ड एकाउन्टेन्ट भने जस्तै उहाँहरूको गएर सल्लाह लिने।
जो सम्बन्धित जो सरकार राख्ने र एक्सपर्टहरूसँग गएर सरकार छलफल गर्नु पर्यो, कन्सल्ट गर्नु पर्यो भन्ने कुरा हो।
हजुर हजुर
तपाईँ कहाँ भनौँ न अमेरिकामा त्यस्तो खालको साह्रो गाह्रो होइन कानुनी हिसाबले अडचन आयो भने तपाईँ कहाँ पुग्यो भने उहाँहरूले सपोर्ट पाउनुहुन्छ, सहयोग पाउनुहुन्छ भन्ने कुरा हो, होइन?
हजुर, त्यो अवश्य पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ।
अन्तिममा हो।
त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि समस्या भयो भने कतिपय त अब धेरै टाढा पनि हुन्छन्, कसैले फोनमै कुरा गर्छन् भने त्यो फोनबाट पनि हामीले चाहिँ सुविधाहरू सल्लाहहरू दिने गर्छौँ। अफिसमै आउनुपर्छ भन्ने छैन। भने कति चाहिँ अफिसमा आएर अब जटिल कुराहरू छ भने चाहिँ कम्प्लेक्स कुराहरू भएको खण्डमा चाहिँ उहाँहरू अफिसमा आउनुभयो भने चाहिँ हामी कुरा गरेर सल्लाह गरेर यसो गरेर राम्रो हुन्छ। अब खालि के भने आफ्नै प्रोफेसनलाई बढावा दिने मात्रै होइन कि क्लाइन्टको इन्ट्रेस्टलाई कसरी हामीले प्रोटेक्ट गर्न सक्छौँ, क्लाइन्टलाई चाहिँ पहिलो अगाडि राखेर होइन, फर्स्ट प्रायोरिटी चाहिँ उहाँहरूको इन्ट्रेस्टलाई अगाडि राखेर चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ अलिक दिगो हुने र पछि आफ्नो एउटा रिपुटेसन पनि मेन्टेन हुने भन्ने मेरो विश्वास छ। र अहिलेसम्मको यो 20 वर्षको प्र्याक्टिसमा पनि त्यो चाहिँ धेरै फलदायी भएको छ त्यो अप्रोच चाहिँ।
हजुर, हुन्छ, यहाँले समय दिनुभयो। वास्तवमा अमेरिका बसोबास गर्न जाने विभिन्न होइन सपना बुनेर जानेहरूको लागि कानुनी अडचन पऱ्यो भने तपाईँहरू जस्तो सहयोगी हातहरू छन् भन्ने कुरा आज हामीले दर्शकलाई जानकारी गरायौँ। समय र संवादका लागि धन्यवाद छ।
धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, आज हामीले खास गरेर अमेरिकामा 2 दशकदेखि कानुन व्यवसायिक रूपमा काम गर्दै आउनुभएका रमेश कुमार श्रेष्ठसँग हामीले त्यहाँका चुनौती, त्यहाँका सम्भावना र त्यहाँका अवसरका बारेमा हामीले छलफल गऱ्यौँ। कानुनी पक्षबाट के कुरामा ध्यान दियो भने त्यहाँनिर सहज हुन सक्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।